मेरो जीवनको लागि समाजले परिभाषित गरेको दुःख केवल मेरो बाहिरी आवरण हो। हो, दुःख मेरो अन्तर्यमा शेष छैन। यो दाबी होइन, मेरो अनुभव हो। हो, बाहिर चल्ने मेरा कृत्यहरूलाई देखेर जब कसैले मलाई दुःखी देख्छ भने नि ऊ स्वयं अन्तर्यमा दुःखी छ। यसो भन्दै गर्दा विविध व्यक्तिहरूका मस्तिष्कमा विविध विचारहरू उत्पन्न हुन्छन्। सत्य त त्यो हो नि जो बाहिर देखिन्छ। सत्य बाहिर हठात देखिँदैन, म यो भन्छु। किनभने जति पनि चिज बाहिर आएका छन् नि ती झुट छन्। तपाईको सामान्य जीवनमा निहाल्नुहोस्, झुटहरू बाहिर आउँछन्, सत्यहरू दबाइन्छन्। तर म यो भिडियो मार्फत मेरा सत्यहरू उजागर गर्ने प्रयत्न गरिरहेको छु। हो, मैले जब जब सामाजिकतामा बाँधिएका मान्छेहरू र उनीहरूले मान्ने संस्कारलाई उनीहरू स्वयंले जसरी बोझ मानिरहेका हुन्छन्, यस्ता कुराहरू हामी कसरी आर्जन गर्छौँ भन्ने पनि सवाल उठ्न सक्छ। हामी संवेदनशील हुनुपर्छ। हामीले मानवको कर्मलाई ध्यान दिनुपर्छ। उसको विचार र कर्ममा जुन भेदहरू छन् नि, उसका कर्म गर्ने शैली र भन्ने वचनहरूमा जुन भेदहरू छन् नि, ती चिजहरूलाई यदि ध्यान दियौँ भने नि हामी अघि मैले भनेका कुराहरू प्राप्त गर्न सक्छौँ, देख्न समर्थ हुन्छ। किनभने नि एउटा कर्मकाण्डलाई सबै थोक मान्ने व्यक्ति त्यसैलाई बोझ मानिरहेको हुन्छ। जब ऊ कुनै संस्कार प्रारम्भ गर्छ नि, त्यो संस्कारलाई पुरा गर्नुभन्दा अगाडि मध्यमा नै यति असन्तुष्टिहरू जाहेर गर्छ नि, मानौ त्यो संस्कार तोड्न ऊ आतुर भइरहेको हुन्छ, या भनौँ ऊ त्यो संस्कारलाई स्वयंको जीवनमा बचाउन सकिरहेको हुँदैन। बचाउने असमर्थता उसको कार्यशैलीले प्रस्तुत गरिरहेको हुन्छ, तथापि वचनले ऊ त्यो प्रस्तुत गर्दैन। हो, मैले अघि पनि भने नि, वचन र कार्यशैलीमा भएको भेद देखिँदैन र वचनलाई नै सत्य मानिन्छ भने नि त्यहाँ बडा झुट अन्तर्यमा निर्मित भइरहेको हुन्छ र बाहिर बडा आनन्दको ढोङ संस्कारी मानिसहरू प्रस्तुत गरिरहेका हुन्छ। मैले सुरुमा भनेको थिएँ नि, जो मेरो जीवनलाई दुःखी भनेर परिभाषित गरिरहेका हुन्छन्, झन्झटिलो भनेर परिभाषित गरिरहेका हुन्छन् नि, तिनीहरू दुःखमय जीवन अन्तर्यमा जिरहेका छन्, झन्झटिलो जीवन अन्तर्यमा जिरहेका छन्। तब न मैले भनेको हुँ, मलाई जो जो व्यक्तिहरूले दुःखमा त बाँचिरहेको छस्, असफलतामा त बाँचिरहेको छस् भनेर जुन दृष्टिकोणहरू प्रस्तुत गर्छन् नि मेरो समक्ष, म ती दृष्टिकोणहरूको विपक्षमा, विरुद्धमा यी मतहरू जाहेर गरिरहेको छु र म भनिरहेको छु, तिमी स्वयं के चिजलाई दुःख मान्छौ त्यसैको आधारमा न मेरो जीवनको बाहिरीपनलाई तिमी दुःखको परिभाषा दिइरहेका छौ। तथापि म यस्ता चिजहरूलाई दुःख भनेर परिभाषित गर्दिनँ नि, किनभने म मेरो अन्तर्यको समझको आधारमा जीवन बाँच्ने मान्छे हो। जीवन बडा विरोधाभासी हुन्छ। जहाँ जीवन्तता छ नि त्यहाँ विरोधाभास हुन्छ। अस्तित्वको जीवन्ततामा पनि त अनन्त विरोधाभासहरू छन्। हो, यसै प्रसङ्गमा म एउटा महत्त्वपूर्ण विषय जोड्न गइरहेको छु। त्यो के हो भने नि, सामाजिक परिभाषा, सामाजिक प्रचलन र समाजका प्रौढहरूले निर्मित गर्ने दृष्टिकोण अनुसार जब व्यक्ति वृद्ध वयमा प्रवेश गर्छ नि, तब व्यक्ति कमजोर हुन्छ, तब उसका स्मृतिहरू कमजोर हुन्छन्, उसका कर्महरू कमजोर हुन्छ। तर म फरक ढङ्गले जीवनलाई लिने प्रयत्न गर्छु र त्यसै अनुरूप जिउने प्रयत्न पनि गर्छु र म भन्छु, जब जीवनको शिखर म बुढेसकाललाई मान्छु भने नि त्यो दिव्य हुनुपर्छ, न कि त्यो कमजोरीले भरिएको। यदि त्यस्तो भयो भने त्यो जीवन बेहोसीमा बाँचिएको जीवनको परिणति हो। तपाईँ सजगतामा बाँच्नुहुन्छ भने, तपाईँ कर्ताभाव रहित कर्म गर्नुहुन्छ भने, तपाईँ जीवनका परिपक्वताहरूलाई सही रूपले निर्मित गर्दै जानुहुन्छ भने नि तपाईँको जीवनमा ती कमजोरीहरू अन्तर्यमा आउँछन् जस्तो मलाई लाग्दैन। शरीर एउटा उपकरण हो। यसका अघि पनि मैले भने, शरीरको तलमा निर्मित हुने मुसिबतहरूलाई हामीले अन्तर्यको दुःख मान्न थाल्यौँ भने नि हाम्रो जीवन त्योभन्दा रुग्ण बन्ने ठाउँ हुँदैन हो। म बडा संवेदनशीलताले भरिएका संवादहरू गरिरहेको छु। यदि संवेदनशून्य मान्छेहरूका लागि यी संवादहरू निरर्थक हुन्छन्, यो सत्य हो। तथापि पनि जीवनमा अनुभव गरेका सत्यहरूलाई उजागर गरिएन भने र त्यो सत्यको आधारमा जीवन बाँचिएन भने निश्चय पनि जीवन हामी जति जीवनको शिखर उक्लिन्छौँ नि त्यति रुग्ण बन्दै जान्छ। म यो संवाद भन्दै गर्दा, यी वाक्यहरू बोल्दै गर्दा म केवल शरीरको तलमा प्राप्त हुने, निर्मित हुने ती कमजोरीहरूको कुरा गरिरहेको छैन। शरीर यन्त्र हो, शरीरको आफ्नै कर्म विज्ञान हुन्छ, शरीरको आफ्नै स्वभाव हुन्छ, शरीरको आफ्नै धर्म हुन्छ र शरीर त्यो धर्म अनुरूप चल्छ। तर हामी परापूर्व कालदेखि स्वयंलाई आत्मावादी भनेर दाबी गरिरहेका हुन्छौँ भने नि शरीरभन्दा पृथक अविनाशी आत्मा त त्यो शरीरसँगै रुग्ण हुनु भएन नि। मैले भन्न खोजेको यो हो। यदि यस्ता कुराहरूलाई आत्मावादी भनेर दाबी गर्ने व्यक्तिहरू आत्मसात गर्न या यसलाई जीवनमा कार्यान्वयन गर्ने साहस राख्दैनन् भने नि त्यो जीवन उनीहरू आत्मावादको केवल सिद्धान्तलाई आवरणमा प्रस्तुत गरिरहेका छन्, न कि अन्तर्यमा जीवनको लागि कार्यान्वयन गरिरहेका छन्। हो, यस्ता भेदहरू हामी हाम्रो संवेदनशीलताको माध्यमबाट जान्न सक्दछौँ, बुझ्न सक्दछौँ। यदि हामी जीवनमा संवेदनशील छैनौँ भने हामी समझशून्य जीवन बाँच्दछौँ र कुनै पनि काव्यिक शास्त्रहरूलाई यसरी आत्मसात गर्छौँ नि त्यो केवल हाम्रो सतही जीवनमा मात्रै लागू हुन्छ। तथापि तिनीहरूको क्षमता त तपाईँको अन्तर्यलाई यसरी उन्मुक्ति दिने उद्देश्य हो नि। त्यो उद्देश्यलाई तपाईँ सतही रूपमा ती जीवन दर्शनहरूलाई कार्यान्वयन गर्नुभयो भने नि तिनीहरूको धज्जी स्वयं तपाईँ उडाउनुहुन्छ। या भनौँ अनुयायीहरूले अनन्त कालदेखि जुन काम गरे नि, मैले भनेको काम उनीहरूले गरे, तब न शास्त्रहरू व्यर्थ प्रतीत भइरहेका छन्। तिनीहरूको दिव्यता शास्त्रलाई आत्मसात गर्ने अनुयायीहरूको सतहीपन, पाखण्ड, अपव्याख्या र जीवनमा त्यो शास्त्रको कारणबाट थोरै मात्रै मुसिबतहरू खडा भए भने पनि नि व्यक्तिहरूले, अनुयायीहरूले वा भनौँ ती शास्त्रका व्याख्याता अझ भनौँ पण्डितहरूले पनि तिनीहरूको तत्क्षण अपव्याख्या गरेर त्यसको विपक्षमा स्वयंका मुसीबतहरूलाई निरूपण गर्ने प्रयत्न गरेको मैले देख्दछु। तब म भन्दछु, तपाईहरू स्वयंलाई तपाईहरूका संस्कारहरू बोझिल लाग्छन् भने नि तिनीहरूको आयु निश्चय नै छोटो हुन्छ। किनभने कुनै पनि बोझिल चिज समाजले या व्यक्तिले कहिलेसम्म बोक्न सक्छ? हो, त्यो बोक्छु भनेर दाबी गर्नु तर त्यो बोक्ने साहस नहुनु, यी दुईटा वास्तविकताको बीचमा सामञ्जस्य भएन भने नि तपाई जति संस्कारी बने पनि त्यो केवल पाखण्ड हुन्छ। हो, संस्कारका गरुङ्गा व्यर्थताहरूलाई आत्मसात गरेर पाखण्डी बन्नुभन्दा जीवनका वास्तविकताहरूलाई, जीवनका कमजोरीहरूलाई आत्मसात गरेर सत्यको साथ जीवन जिउनु बढी श्रेयकर हुन्छ कि जस्तो मलाई लाग्छ। हो, जीवनमा संवेदनशीलताको बहुत ठुलो जरुरत हुन्छ। तपाई जति जति संवेदनशील हुनुहुन्छ नि त्यति त्यति तपाई केवल सतहको भ्रान्तिबाट गहिराईतिर, सतहको भ्रान्तिलाई छोडेर तपाई गहिराईतिर प्रविष्ट हुनुहुन्छ। हो, जीवन पाखण्ड होइन। जीवन शास्त्रभन्दा बाहिर तपाईका अनुभव, तपाईका वास्तविकता र तपाईका जरुरतहरूको आधारमा निर्मित गर्ने प्रयत्न गर्नुभयो भने नि त्यो सार्थक जीवन हुन्छ, त्यो सन्तुष्टिले भरिएको जीवन हुन्छ, त्यो उत्फुल्लताले भरिएको जीवन हुन्छ जस्तो मलाई लाग्छ। हो, जीवनलाई जीवनकै तलमा बाँचौँ, न कि बोझिल संस्कारहरूको भारी बोकेर रुग्णताको शिकार नबनौँ। यही भन्दै भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। प्रेम नमन।